गोर्खा हित सर्वोपरि।
नमस्कार, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। पुनः एकचोटि यहाँहरू समक्ष हाजिर भएकी छु आज केही भिन्न विषयहरू लिएर। अहिले देशमा दोस्रो लकडाउन अवधि चलिरहेछ। काम धन्दा अर्थात आमदामी बेचबिखन सम्पूर्ण रूपमा ठप्प छ र यो अवस्थाको सबैभन्दा ठूलो मार गरिब आम जनतामाथि नै परेको छ। महामारीको चपेटमा केन्द्र सरकारले नागरिकहरूमा कमसेकम राशन पानीको असुविधा नहोस् भन्ने ध्येयले राज्यका मुख्यमन्त्रीहरूलाई खाद्यान्नको आपूर्तिमाथि विशेष ध्यान पुर्याउने निर्देश दिए तापनि सबै ठाउँमा समान रूपमा सुविधा भने पुग्न सकिरहेको छैन। र केही दिन अघि मात्र पहाड़मा पनि राशन वितरणलाई लिएर व्यापक असन्तुष्टि देखा परेको थियो। सरकारी राहत सामग्रीमा कुनै प्रकारको धाँधली नहोस्, यसको पूरा पूरा निगरानी स्थानीय प्रशासनले राख्नुपर्ने हुँदछ। यदि प्रमाण भेटिएको खण्डमा यो भीषण महामारीको समयमा पनि मुनाफा कमाउन खोज्ने राशन डिलर्सहरूमाथि कारवाही पनि गरिनुपर्छ। र देशमा कोरोना भाइरसको प्रकोप अहिले अझ द्रुत गतिमा फैलिरहेको छ। यसको फैलावट कहाँसम्म अनि कहिलेसम्म हो भनेर यसै भन्न सकिँदैन। गृह मन्त्रालयले देशका चिया बगान मालिकहरूको पक्ष राख्दै 25% चिया श्रमिकहरूलाई काममा फर्काउने अध्यादेश जारी गरे। राज्यहरूले पनि उक्त आदेशलाई स्वीकार गर्दै बगान खोल्ने निर्णय लिए। प्रधानमन्त्री मोदीका प्राय जस्तो योजना र घोषणाहरूलाई नकार्दै आइरहेकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यसपटक केन्द्रको आदेशलाई अमान्य नगरेर श्रमिकहरूलाई काममा फर्काउने नै निदो गरिन्। जुन कुरा राज्यले रोक्न सकेन त्यसमाथि प्रतिवाद गरेर जीटीएले आफ्नो शक्ति खर्च गर्न चाहेनन्, किनकि जीटीएलाई थाहा थियो यो मुद्दा सुल्झाउन उनीहरूको बसको कुरा हुँदै होइन। बाँकी श्रमिक संगठनहरूको क्षमता त गत वर्षको बोनस अवधि नै जनताले भाँपिसकेका छन्। रह्यो कुरा सांसदको, श्रमिकहरूलाई काममा फर्काउने निर्णयप्रति केन्द्र समक्ष आपत्ति जनाएको, तर यो मुद्दा केवल पश्चिम बंगालको मात्र नभएर अन्य राज्यको पनि भएको हुँदा उनको आवाजको कुनै सुनवाई नभएको, साथै यो महामारीको समयमा पनि आफ्नो संसदीय क्षेत्रमा उपस्थित हुन नसकेको सांसद विष्टज्यूले पूर्ण इमान्दारीका साथ आफ्नो मनको व्यथामा पोखेका छन्। धेरै कुरा नेतृत्वहरूको बसमा हुँदैन अनि जुन कुरा जीटीएको क्षमतादेखि बाहिर थियो त्यसलाई सांसदबाट समाधानको अपेक्षा राख्नु एकजना सांसदलाई उनको क्षमताभन्दा अधिक बोझ दिनु समान हो। तर लकडाउनका कारण आफ्नो संसदीय क्षेत्रमा आउन नसकेको उनको भनाइबारे सोच्नुपर्ने कुरा यहाँ के छ भने 17 मार्चको दिन संसद भवनमा भाजपाको संसदीय दलको बैठक सम्पन्न भएको थियो, जुन बैठकमा प्रधानमन्त्री मोदी, गृहमन्त्री अमित शाह, राष्ट्रिय अध्यक्ष जेपी नड्डा लगायत पार्टीका वरिष्ठ नेतृत्वहरू उपस्थित थिए। अनि सोही बैठकमा प्रधानमन्त्री मोदीले सांसदहरूलाई आफ्नो संसदीय क्षेत्रमा गएर जनतालाई कोरोना भाइरसबारे जागरूक गराउने सुझाव दिएका थिए। सभा बसिएको थियो 17 मार्चका दिन अनि लकडाउन सुरु भएको थियो 25 मार्चबाट। अब जनताले सांसद विष्टको मनको व्यथालाई कस्तो आधारमा बुझ्नुपर्ने हो त? यस घडी उहाँको आफ्नो क्षेत्रमा आउन नसक्नुको कारण हुनै सक्छ, तर कुनै पनि संकटकालीन स्थितिमा जनता त यही चाहन्छ कि नेतृत्व आफ्नो साथमा उभिदिउन् अनि यो साथ एउटा अभिभावकीय साथ पनि हुँदछ। नेतृत्वको उपस्थिति मात्र पनि यो महामारीको नाजुक समयमा हतोत्साहित जनतालाई मनोबल प्राप्त हुनु पनि हो। जे होस्, अब अगाडिको समस्या चिया श्रमिकहरूलाई लिएर छ। हुन त कुनै पनि महासंकट होस्, जस्तै आपत्ति आइपरोस्, प्रलय नै किन नहोस्, देश त चल्नु छोड्ने पटक्कै होइन। हिजो जस्तो थियो भले आज नहोस्, तर भोलि त त्यस्तै हुनेछ अनि यो हुनु पनि पर्छ। अमेरिकामा आज प्रतिदिन 2000देखि 2500को दरले मानिसहरू मरिरहेका छन्, तर पनि प्रेसिडेन्ट ट्रम्पले अब राष्ट्रमा अर्थव्यवस्थालाई अघि बढाउने पहल गरिनुपर्छ भनेर घोषणा गरिसकेका छन्। भारतमा पनि महामारीको मध्यावधिमै आर्थिक घाटाहरूमा स्थिरता ल्याउने निर्णय गरियो, तर सरकारको यो एकपक्षीय निर्णयले स्पष्ट पारिदिएका छन् कि देशमा चिया श्रमिकहरू कहिले पनि अनि कुनै पनि स्थितिमा सुरक्षित छैनन्। अहिले देशमा सम्पूर्ण उद्योग धन्दा अचल अवस्थामा छ।
अनि सरकारले ती उद्योगहरूले खप्नु परिरहेको घाटालाई राहत पुर्याउने पनि घोषणा गरिसकेका छन् भने चिया उद्योगलाई मात्र किन यसबाट बाहिर राखियो? दार्जीलिङको मात्र पनि कुरा गर्नुपर्दा चिया श्रमिकहरू वर्षैभरि पसिना बगाएर विश्व बजारमा दार्जीलिङ चियालाई लाखौं रुपियाँमा बिक्री गराएर मालिकहरूलाई फाइदामा राखेका छन्। तर वैश्विक महामारीको यो संकटकालमा पनि श्रमिकहरूको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर श्रममा खटाएका छन्। के गरिबको जिन्दगीको कुनै मोल हुन्न र? खतरा यसकारण मात्र होइन कि केन्द्र सरकारले 25% चिया श्रमिकहरूलाई काममा ओह्राले, तर खतरा त यसकारण पनि बढेको छ कि बाँकीको 75%को मजदुरीबारे कुनै सरकार, क्षेत्रीय प्रशासन कसैले पनि स्पष्ट पारेका छैनन्। श्रमिकहरू आफ्नो मजदुरी नचढ्ने डरले पनि काममा फर्कन चाहन्छ। यस्तोमा 25% अधिक श्रमिक काममा उत्रिनु भनेको केन्द्र सरकारले जारी गरेका अध्यादेशका उल्लंघन मात्र होइन, मानिसमा सोसियल डिस्टेन्सिङ कायम राख्न पनि सम्भव नहुनु हो। अहिलेसम्म क्षेत्र भाइरसको पकडबाट टाढै छ, तर यसको अर्थ यो कदापि होइन कि सावधानी अपनाउन जरुरी छैन। भाइरसको कारण कुनै पनि श्रमिकको मृत्यु भएको खण्डमा यसको जिम्मेवारी कसले लिन्छ? केन्द्र सरकार, राज्य सरकार, जीटीए अथवा बगान कर्तृपक्ष? र अब जब बगान खोलिसकेर श्रमिकहरू कार्यमा लागिसकेपछि केन्द्र सरकारले जारी गरेका 25%लाई कडा रूपमा पालन गर्नु अनि ती श्रमिकहरूको सुरक्षाको पोख्त बन्दोबस्त गरिन क्षेत्रीय प्रशासनले प्रत्येक बगानमाथि दह्रोसँग निगरानी राख्नु जरुरी हुन्छ। यति मात्र होइन, भोलि घट्न सक्ने कुनै पनि संकटलाई ध्यानमा राखेर सांसद, विधायक, जीटीए चेयरम्यान सबैको संयुक्त प्रयासमा पहाडमै कोरोना जाँच केन्द्र शीघ्रै स्थापित गर्न अनिवार्य छ, ताकि सबैले समयमै उपचारको सुविधा उठाउन सकुन्। किनकि एकजना श्रमिक संक्रमित हुनु भनेको पूरा परिवार संक्रमित हुनु हो अनि एउटा परिवार संक्रमित हुनु भनेको पूरा गाउँ सुरक्षित नहुनु हो। कोरोना भाइरसको प्रकोपबाट बाँच्न, सुरक्षाको यस घेरोलाई कायम राख्न पहाडका सबै राजनैतिक नेतृत्वहरू, सचेत बौद्धिक जमात अघि आउन जरुरी छ। धन्यवाद।